नमस्ते। केही समयको लागि अब मेरो यो भिडियो अन्तिम भिडियो रहनेछ। भिडियो बनाउन मन लागिरहने भए तापनि अब सायद भिडियो बनाउने त्यो जुन प्रक्रिया थियो त्यो प्रक्रियाबाट केही ब्रेक लिनुपर्ने जस्तो आफूले आफूलाई महसुस गरेर यो भिडियो बनाउँदैछु। यो भिडियोलाई मैले अहिले केही समयको लागि अन्तिम भिडियो भन्दै गर्दा सायद मैले उठान गरेका केही विषयहरूलाई एउटा तहमा बैठान नगरिकन चटक्कै भिडियोहरू बनाउन छोड्नु उचित होला जस्तो लागेन। त्यही भएर पनि केही समयको लागि त्यो ब्रेक लिँदै गर्दाखेरि मैले उठान गरेका 3-4वटा विषयहरूलाई बैठान गर्दै अन्तिम भिडियो बनाउँदैछु। एउटा त मैले 2022 को फेब्रुअरीबाट बनाउन थालेको रुसो युक्रेन वारसँग सम्बन्धित विषयको बैठान गर्दैछु। अर्को केही पछाडि अब मैले बिचमा सिरियाको द्वन्द्वलाई पनि कभर गरेँ, धेरैवटा भिडियो नभए पनि। र अर्को महत्त्वपूर्ण विषय भनेको मैले इजरायल प्यालेस्टाइनको वारलाई पनि कभर गरेँ निकै धेरैवटा भिडियोहरूमा। र थोरै बहुत मैले केही चर्चामा रहेका व्यक्तिहरूको बारेमा पनि भिडियो बनाएँ। साउथ अमेरिकामा गएर भेनेजुएला जस्ता मुलुकहरूसँग एसोसिएट भिडियो पनि बनाएँ। सुडान क्राइसिसलाई पनि मैले कुनै एउटा भिडियोमा छोएँ, तर धेरै इनडेप्थमा सुडान क्राइसिसमा गइनँ। तर मैले बैठान गर्नै पर्ने विषय भनेको सायद रुसो युक्रेन वार र इजरायल प्यालेस्टाइनको वारलाई चाहिँ हो जस्तो लागेर आजको यो भिडियो बनाउँदै गर्दाखेरि अब मेरो विचारमा कहाँ गएर टुङ्गिन्छ यी दुईटा द्वन्द्वहरू भनेर एड्रेस गर्नै पर्ने जस्तो लाग्यो। पहिलो त रुस युक्रेन द्वन्द्व अब मेरो नजरमा अन्तिम क्षणमा पुगेको छ। लगभग लगभग 2 वर्ष अगाडि नै एउटा पोडकास्टमा मलाई के हुन्छ होला भनेर सोध्नु भएको थियो। त्यतिखेरै मैले अब इमिडिएट यसको समयावधि यस्तै उस्तो भन्न सकिँदैन, तर 6 महिनादेखि 1 वर्षसम्ममा चाहिँ युद्धले एउटा कुनै बाटो समात्छ भन्ने खालको कुरो त्यतिखेर राखेको थिएँ। त्यस पछाडि पनि युद्ध 1 वर्षभन्दा बढी गइसकेको अवस्था छ भने अब यतिखेर मलाई केही समय अगाडिदेखि नै लाग्दै गरेको छ बिस्तारै द्वन्द्व अब एउटा बैठानको क्रममा छ र रुसो युक्रेन वार जुन रूपमा सिङ्गो पश्चिमाले, नेटो शक्तिले र विशेष गरी अमेरिकाले रसियालाई एउटा तहसम्ममा भनौँ चाइनालाई घेर्ने र रसियालाई उँभो लाग्न नदिने यो जुन नीति लिएको थियो त्यो नीति दुवै तहमा सायद असफल भइसकेको अवस्था छ। चाइनालाई जुन रूपमा घेर्न खोजेको थियो, इकोनोमिकली जुन भनौँ आर्थिक रूपमा चाइनालाई जहाँ पुग्न दिँदैन भन्ने उनीहरूको प्रयत्न थियो, त्योभन्दा माथि चाइना पुगिसकेको छ। अब लगभग लगभग चाइनाको जिडिपी विशेष गरी अब ग्रस डोमेस्टिक प्रोडक्टको अथवा क्रय क्षमताको आधारमा हेर्ने हो भने चाइना रसिया अमेरिकाभन्दा माथि गइसकेको अवस्था छ भने शक्तिको सन्तुलनको आधारमा यदि हेर्ने हो भने रसियाको जुन अहिले आर्मी छ त्यो आर्मी सम्भवतः अमेरिकी आर्मीहरूभन्दा पनि शक्तिशाली भइसकेको अवस्था छ। अब हुन त रसिया र अमेरिका प्रत्यक्ष रूपमा नभेटिएकोले गरेर दुईटाको शक्ति सन्तुलन को भार कतापट्टि जाला अथवा भनौँ दुईजनालाई तुलना गर्दै गर्दाखेरि को शक्तिशाली होला भन्ने अवश्य रूपमा अथवा भनौँ किटानका साथ भन्न सक्ने अवस्था छैन। तर रसियाको आर्मी भनेको अब झन्डै झन्डै 2.5 वर्ष 3 वर्षदेखि युद्ध लडेको पोख्त आर्मी हो भने अमेरिकाको सैनिकले विगत दशकौँसम्म सानातिना उनले जुन इराक, अफगानिस्तान लगायतका लिबिया जस्ता ठाउँमा गएर 2000, 20,000, 10,000, 25,000 आदि सेनाहरू लगेर लडेको त्यो एक किसिमको वारलाई वार नमानेर एउटा प्योर आफ्नो भूमिमा ठुलो वार नलडेकोले गर्दा विशेष गरी सेकेन्ड वर्ल्ड दोस्रो विश्वयुद्ध पछाडि नै र एउटा ठुलो तहमा भियतनाम वारमा अथवा कोल्ड वारमा केही मात्रामा भए पनि उनीहरूको टेस्ट भएको थियो आर्मीको शक्ति। त्यस पछाडि खासै आर्मीको शक्ति टेस्ट भएको छैन। त्यो मानेमा रसियाको आर्मी सायद युद्ध कौशलता, युद्ध अनुभव आदिको आधारमा केही मात्रामा भए पनि माथि देखिन्छ, तर समग्रमा हात हतियार आदि सबैलाई हेर्ने हो भने, अर्थतन्त्र आदिलाई हेर्ने हो भने सायद अमेरिका अझै पनि रसियाभन्दा बलियो नै हुनपर्छ अथवा हुन्छ होला। तर अब फेरि त्यसमाथि फेरि न्युक्लियर वेपनको आधारमा अथवा न्युक्लियर क्षमताको आधारमा हेर्ने हो भने अमेरिकाभन्दा रसियाको जुन न्युक्लियर वेपनको क्षमता छ त्यो धेरै छ। त्यो मानेमा अब कसलाई धेरै र कसलाई थोरै भन्ने भन्न सक्ने अवस्था छैन। अब यहाँ आज मैले रसिया युक्रेनको वार अन्तिम अन्तिम अवस्थामा आउँदैछ भन्दै गर्दाखेरि कुन ठाउँमा गएर टुङ्गिँदैछ अथवा अहिलेको अवस्था के छ भनेर भन्दै गर्दा रसियाले जुन एउटा युद्धको सुरुवातदेखि नै केही क्रिटिकल, केही महत्त्वपूर्ण बुँदा, दुईवटा तिनवटा बुँदालाई उसले असाध्यै महत्त्वका साथ राखेको थियो। एउटा भनेको उसले जुन युक्रेनमा भएको न्योनाजी तत्त्व छ त्यो न्योनाजी तत्त्वलाई शक्तिबाट हटाउने भन्ने एउटा उसको आशय थियो। अर्को भनेको युक्रेनले कुनै पनि हालतमा नेटोको सदस्यता लिनु हुँदैन भन्ने अर्को उसको महत्त्वपूर्ण बुँदा थियो। भने पूर्वी युक्रेनमा रहेका विशेष गरी रुसी भाषी पूर्वी युक्रेनमा भएको मान्छेहरू जति छन् तिनीहरूलाई रेकग्नाइज गर्नुपर्छ, उनीहरूको भाषागत जुन अधिकार छ त्यो अधिकारबाट उनीहरूलाई वञ्चित गर्नु हुँदैन भन्ने खालको उनीहरूको जुन कुरा थियो। र क्राइमिया महत्त्वपूर्ण छ। यो क्राइमिया चाहिँ जुन 2014मा रसियाले आफ्नो भागमा गाभ्यो, त्यो 14 भनौँ 13को अन्त्य र 14को सुरुवातमा जुन त्यो गाभ्यो त्यसलाई चाहिँ रेकग्नाइज गर्नुपर्छ भनेर उनको सुरुवातदेखिको उनीहरूको जुन माग थियो त्यो माग पुरा नगरिसके पछाडि एक युक्रेन चाहिँ युद्धमा जाने जस्तो जुन अवस्था आयो। सुरुवातको क्रममा जसरी रसियाले बम्बार्डमेन्ट गर्यो र लगभग लगभग केभसम्मै, युक्रेनको राजधानी केभसम्मै रसियाले केही मात्रामा केही समयलाई भए पनि त्यो अक्युपाई गरेको अवस्था थियो। त्योभन्दा पछि केही हटेको छ। तर जुन रूपमा रसियाले किभलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्ने उनीहरूको उद्देश्य थिएन कि सुरुदेखि नै उनीहरूले किभलाई तर्साउने अथवा भनौँ युक्रेन र युक्रेनका राष्ट्रपतिलाई अथवा भनौँ शक्तिमा रहेका सरकारमा रहेका शक्तिहरूलाई चाहिँ उनीहरूले तर्साउने एउटा जुन सुरुदेखिको उनीहरूको एउटा योजना थियो या मोटो थियो भनौँ, त्यो मोटोमा उनीहरू धेरै हदसम्म अहिले सफल भएको देखिन्छ। उनीहरूले विशेष गरी पूर्वी युक्रेनको र रसियन भाषीहरूको बाहुल्यता रहेको डनबास क्षेत्रलाई चाहिँ जुन सुरुमा त्यहाँको भाषा रेकग्नाइज गर्नुपर्छ, त्यहाँको मान्छेहरूलाई जुन मार्ने एउटा क्रम छ त्यो रोक्नुपर्छ भन्ने मात्रै उनीहरूको सामान्य माग थियो। त्यो मागभन्दा अब धेरै माथि गएर डनबास क्षेत्रले रसियामा गाभ्ने भन्ने पछिल्लो अवधिमा जुन उनीहरूको रेफरेन्डम या भनौँ त्यो चुनावी माध्यमबाट उनीहरूले रसियामा गाभ्ने भनेर भन्ने जुन क्लियर मेजोरिटी आयो, त्यस पछाडि अब उतापट्टि लुहान्स्क र डोनेस्क रिपब्लिकको रूपमा घोषणा गरिसकेको अवस्था छ। अब एउटा त्योमा भयो भने अब पछिल्लो अवधिमा त्यति हुँदै गर्दा पनि युद्ध अब व्यापक रूपमा युद्ध अहिलेसम्म पनि भइरहेकै छ। जमिनको युद्ध भइरहेछ मजाले। कम्ब्याट वार भनेको अब हिजोको देखेको ट्रेडिसनल वारभन्दा अहिलेको युक्रेन वार भनेको ड्रोन वारफेयरमा गएको छ र ड्रोन वारफेयरले गरेर दुवै देशका सैनिकहरूको निकै ठुलो मात्रामा क्षति हुँदै गरेको अवस्था थियो नै। तर जुन रूपमा रसिया अगाडि बढिरहेको छ र रसियामा यदि हेर्ने हो भने उनीहरूसँग त्यो ड्रोन बिल्डिङको क्यापेबिलिटी र अन्य क्षमताहरू पनि उनीहरूको अन्य हात हतियारहरू प्रड्युस गर्न सक्ने क्षमता उनीहरूको इन्ट्याक्ट रहेका हात हतियारका त जुन उद्योगहरू छन् या भनौँ आणविक अस्त्र बनाउने जुन भट्टीहरू प्रशोधन केन्द्रहरू जुन छन् तिनीहरूको उनीहरू चाहिँ इन्ट्याक्ट भएको अवस्थामा उनीहरूको प्रोडक्सन क्षमता पनि उत्पादन क्षमता पनि निकै धेरै छ अथवा हुँदै गरेको छ। त्यो मानेमा पनि रसिया युक्रेनभन्दा माथि थियो र जनसाङ्ख्यिक हिसाबले हेर्ने हो भने पनि रसिया भनेको युक्रेनभन्दा धेरै ठुलो जनसङ्ख्या भएको मुलुक हो र अर्थतन्त्रको आधारमा पनि युक्रेनभन्दा रसिया ठुलो अर्थतन्त्र हो र सामरिक रूपमा हेर्ने भने उनीहरू शक्तिशाली हुन्। क्षेत्रगत अथवा भनौँ भूगोलको आधारमा हेर्ने हो भने विश्वको सबैभन्दा ठुलो राष्ट्र हो। त्यस्तै उनीहरूको भनौँ पोटेन्सियालिटीको आधारमा, इकोनोमिक पोटेन्सियालिटीको आधारमा हेर्ने हो भने उनीहरूसँग धेरै ठुलो तेलजन्य पदार्थको भण्डारण रहेको र स्रोत चाहिँ आर्थिक स्रोतको माध्यम रहेको छ नै। यी आदि धेरै कारणले गर्दाखेरि रसियासँगको युद्धमा युक्रेनलाई सस्टेनेबिलिटीको समस्या पर्छ भन्ने सुरुबाटै मैले कुरो गरेको थिएँ। र त्यस्तै लेजिटिमेसीको कुरो आयो। लगभग एक वर्षभन्दा बढी भइसक्यो राष्ट्रपति जेलेन्स्कीले मार्शल ल लगाएर रुल गरिरहेका छन्। उनको राष्ट्रपतित्व काल सकिसकेको अवस्थामा मार्शल ल युद्धको नाममा मार्शल ल लगाएर उनी जुन अहिलेसम्म राष्ट्रपति भइरहेका छन्, त्यसको सस्टेनेबिलिटी आफैमा पनि एउटा चुनौतीपूर्ण अवस्थामा पुग्ने नै थियो काहीँ न काहीँ गएर। र जसरी डेमोक्रेसीको कुरो गर्छ पश्चिमा संसारले र डेमोक्रेसीको हिमायतीको रूपमा लिएको छ युक्रेनलाई भने एक किसिमले पश्चिमाहरूबाट नै आन्तरिक रूपमा जुन त्यो अनडेमोक्रेटिक प्र्याक्टिस भइरहेको छ युक्रेनमा, अर्थात् भनौँ आफ्नो त्यो चुनावी अवधि सकिसके पछाडि पनि, भन्ने কথা चुनावले दिएको म्यान्डेटको अवधि पुरा गरिसके पछाडि पनि जुन रूपमा राष्ट्रपतित्व सम्हालिरहेका छन् त्यसको विरुद्धमा निकै ठुलो आवाजहरू पश्चिमा संसारमा हुँदै गरेको छ। सँगै सिङ्गो युरोपको अर्थतन्त्रमा जुन किसिमको असर देखिएको छ या भनौँ सिङ्गो युरोपको अर्थतन्त्र जुन किसिमको चपेटामा परेको छ त्यसले समग्रमा आम मानिसमा र विशेष गरी मध्यम वर्गमा परेको समस्या र त्यसको नतिजा स्वरूप अधिकांश देशहरूमा भएको चुनावबाट उदाएका राइटिस्ट वा लेफ्टिस्ट गभर्मेन्टहरू जुन सेन्टर गभर्मेन्टहरू, सेन्ट्रिस्ट गभर्मेन्टहरू थिए अथवा सेन्टरमा रहेका गभर्मेन्ट थिए, सबै देशका अथवा लगभग सबै देशहरूमा नै, चाहे माक्रोनको फ्रान्समा माक्रोनको समस्याको कुरो गरौँ, तात्कालीन रूपमा ओलाफ शोल्ज जर्मनीको समस्याको कुरो गरौँ, त्यस्तै अब उदय भएका नेताहरू भिक्टर ओर्बानको कुरो गरौँ हङ्गरीमा, त्यस्तै स्लोभाकियामा आएका नयाँ त्यो किसिमको रसियासँगको नजिकको सम्बन्ध रहेको भनौँ सत्ताको कुरो गरौँ, त्यस्तै इभन पोल्यान्डमा आउँदै गरेको शक्ति या आउन सक्ने सम्भावना रहेको शक्ति र अन्य कतिपय युरोपियन मुलुकहरूमा इभन नाइजल फराज जस्तो व्यक्तिहरूको उदय, युकेमा भएको उदय रिफर्म पार्टीको माध्यमबाट र त्यस्तै युरोपका अधिकांश देशहरूलाई इन्डिभिजुअली प्रत्येक देशहरूलाई हेर्दै जाने हो भने पनि जुन त्यो अर्थतन्त्रको रुस युक्रेनको द्वन्द्वको नतिजा स्वरूप आएको जुन एक किसिमको कन्सिक्वेन्सेसहरू न त्यो कन्सिक्वेन्सेसहरू जुन छ, ब्याड कन्सिक्वेन्सेसहरू, नराम्रो नतिजाहरू जुन छन् युरोपमा भएको समग्र नतिजा, त्यसको कारणले गरेर राइटिस्ट र लेफ्टिस्ट गभर्मेन्टहरूको उदयले गर्दाखेरि चाहिँ समस्यामा पर्दै गएको छ सिङ्गो युरोप नै भन्न सकिन्छ। र त्यस्तै अब अहिले पछिल्लो अवधिमा करप्सनको जुन कुरा आएको छ, युक्रेन राष्ट्रपतिलाई मैले सुरुदेखि नै उठान गरेको, मैले दुई तिन पटक यो मुद्दालाई उठान गरेको थिएँ। राष्ट्रपति अथवा फर्स्ट लेडी भनौँ, राष्ट्रपति पत्नी फर्स्ट लेडीको महँगो जुन त्यो भनौँ सपिङहरूको कुरा धेरै पटक आइसकेको थियो। उनको त्यो जहाँसुकै जाँदाखेरि पनि एयरपोर्टमा भएको उनको हजारौँ लाखौँ डलरको सपिङ र मैले अर्कोचोटि इटलीदेखि लिएर मायामीदेखि लिएर दुबईमा खरिद गरिएका म्यान्सनहरूको बारेमा, राष्ट्रपतिको जेलेन्स्कीको नाममा खरिद गरिएका या उनका निकटस्थ व्यक्तिहरूले खरिद गरेको म्यान्सनहरू, ठुला ठुला बङ्गलाहरू, रिसोर्टहरूको कुरो उठाएको थिएँ। र पछिल्लो अवधिमा यो कुरो असाध्यै महत्त्वपूर्ण मुद्दाको रूपमा अगाडि बढेको छ र युक्रेनी आर्मी प्रमुख र राष्ट्रपतिको वरिपरिका व्यक्तिहरू बिचमा द्वन्द्व हुँदै गरेको पछिल्लो अवधिमा आएको छ। र सँगै मात्रै यो विगत हप्ता 10 दिनको अवधिमा आधा दर्जन जति महत्त्वपूर्ण व्यापारी र राष्ट्रपतिसँग नजिकैका मान्छेहरूले देश छोडेका छन् र उनीहरूले शरण मागेका छन् अन्य युरोपेली मुलुकहरूमा र उनीहरू अब पर्मानेन्टली नफर्किने अवस्थामा देखिन्छ। सँगै जेलेन्स्कीकै पनि त्यो यो विषयमा चाहिँ अब उनी बाहिर निस्केर अहिले ग्रिस, टर्की कता कता भ्रमण गरिरहेका छन्, त्योबाट उनी सायद नफर्किने जस्तो पनि कता कता हल्ला आइरहेको बेलामा र अन्तिममा अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन बिचमा ब्याक च्यानलको माध्यमबाट चाहिँ 28 पोइन्ट अग्रिमेन्टमा डिस्कसन हुँदै गरेको र लगभग 28वटा बुँदामा एक किसिमको सहमति जुटेको भन्ने खालको समाचारहरू बाहिर कता कता लिक भएको थियो। र सँगै ट्रम्पका विशेष गरी युक्रेनका असाध्यै ठुला समर्थक रूपमा समर्थन गर्दै गरेका एकजना इन्भोय स्टिभ विकफ जुन छन्, स्टिभ विकफले पनि राजीनामा दिएको भन्ने पछिल्लो अवधिमा समाचार सुनिएको छ। भने यी विभिन्न कारणले गर्दाखेरि चाहिँ अब देखिन्छ अमेरिकाले स्पष्ट रूपमा अथवा ट्रम्पको माध्यमबाट जेडी भ्यान्स उपराष्ट्रपतिको माध्यमबाट बार बार यो कुरा आइरहेको छ कि अमेरिकाले युक्रेनलाई प्रत्यक्ष रूपमा आफ्नो रकम खर्च गरेर सहयोग गर्दैन भन्ने कुरो बार बार आइरहेको छ। यसको अर्थ उनीहरूले क्लियरली भनिरहेका छन्, यदि युरोपले अमेरिकासँग हात हतियार खरिद गरेर युक्रेनलाई दिन्छ भने त्यसमा हामीलाई समस्या छैन भन्ने खालको कुरो उनीहरूले गरिरहेको छ। अर्थात् उनीहरू व्यापार गरेर अझ पनि अमेरिका आर्थिक रूपमा माथि उक्सिँदै गरेको अवस्था छ भने युरोप अझ दैनन्दिन उनीहरूको बिजोग हुँदै गरेको अवस्था छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा जुन लगभग लगभग 200 बिलियन डलर जतिको रकम फ्रोजन एसेटको रूपमा जुन रसियन मनीलाई चाहिँ यता बेल्जियम भने ब्रसल्सका ब्याङ्कहरूमा जुन फ्रोजन एसेटको रूपमा राखेको छ, त्यो एसेटलाई चोरेर या भनौँ त्यो एसेटलाई चाहिँ प्रयोग गरेर युक्रेनलाई सहयोग गर्ने भन्ने युरोपहरूको विशेष गरी उर्सुला भन डर लाइन देखि लिएर कतिपय अन्य मूल युरोपियन युनियनको प्रमुख र अन्य कतिपय देशका प्रमुखहरूले चाहिँ यो मुद्दालाई उठाइरहेका थिए भने इभन ब्रसल्सले पछिल्लो अवधिमा त्यो गर्न नसक्ने भन्ने खालको कुरो गरिसके पछाडि, किनभने यसले चाहिँ वेस्टर्न क्रेडिबिलिटीलाई चाहिँ थर्ड वर्ल्ड र अन्य मुलुकहरूमा इभन वेस्टकै अन्य मुलुकहरूमा चाहिँ वेस्टर्न क्रेडिबिलिटी झर्छ, अवश्य पनि झर्छ। कसैले पनि यी वेस्टर्न ब्याङ्कहरूमा चाहिँ पैसा राख्दैनन्। नतिजास्वरूप यी ब्याङ्कहरू जसले भनौँ थर्ड वर्ल्डको पैसाहरू राखेर आफू धनी हुने एउटा जुन उनीहरूको बोन्डको जुन कुरो छ, बोन्डहरू खरिद गरेर गर्ने जुन कुराहरू छ त्यसमा ठुलो असर गर्छ भन्ने हिसाबमा पनि ब्रसल्सले अब अन्त्यमा नाइ भन्ने जस्तो कुरो गरिसके पछाडि त्यति मात्रै नभनेर युरोपियन युनियनका कतिपय अन्य मुलुकहरूले भिटो प्रयोग गरेर पनि त्यो गर्न नदिने ठाउँमा आइसके पछाडि इकोनोमिक सस्टेनेबिलिटीको पनि समस्या देखिन्छ। अब जुन रूपमा यी धेरै कुराहरू हेर्दै गर्दाखेरि अमेरिकाले हात छोडेको अवस्था, हात हतियार युरोपले खरिद गरेर युक्रेनलाई दिनुपर्ने अवस्था, युक्रेनभित्रको करप्सनको अवस्था, इभन गभर्मेन्टको लेजिटिमेसी को कुरा र ग्राउन्डमा चाहिँ लड्ने मान्छेहरूको सङ्ख्यामा कमी र हात हतियार पनि पूर्ण रूपमा नभएको अवस्था र डेजर्सन, यदि लास्टमा हेर्ने हो भने डेजर्सन भनेको युद्ध छोडेर भाग्ने आर्मीहरूको सङ्ख्या, लडाकुहरूको सङ्ख्या जुन रूपमा अगाडि बढेको छ त्यसले युक्रेनको युद्ध अब लगभग लगभग सगरमाथाको टुप्पोबाट तल झर्दै गरेको अवस्था छ। अब त्यो स्पिड कति बढ्छ त्यो चाहिँ जेलेन्स्की अब पावरमा रहिरहन खोज्छन् कि खोज्दैनन् आदि कुरालाई भर पर्छ। र मोस्ट प्रब्ली यदि कुनै तवरमा अमेरिका र रसियाले कुनै लेनदेनको हिसाबमा अब जस्तो प्यालेस्टाइन र यसमा अहिले इजरायलको कुरो जोड्छु मैले, एउटा कहीँ गएर केही लेनदेनमा अन्डरस्ट्यान्डिङ भयो भने सम्भवतः युक्रेन र रसियाको युद्ध अन्त्य हुँदैछ र पूर्वी युक्रेन लगभग लगभग 22-25% युक्रेनको भूभाग अब पर्मानेन्टली रसियामा गएर गाभिन्छ। र हिजोदेखि नै मैले भन्दै गरेको थिएँ, बुट्स अन the ground आफूले वेस्टर्नले कहीँ पनि हाल्नु परेको छैन, केवल पैसा अलिअलि खर्च गरेर र आफ्ना पुराना भएका हात हतियारलाई टेस्ट गर्न भनेर उनीहरू दिएर उनीहरू आनन्दले बसेका छन्। त्यो हिसाबमा जाने भनेको युक्रेन हो, सकिने भनेको युक्रेन हो। यो भनेको युक्रेन मात्रै होइन, यो सम्पूर्ण तेस्रो विश्वयुद्धमा तेस्रो विश्वका मुलुकहरूमा हुने भनेको त्यही हो। केही पैसा दिएर त्यहीँका मान्छेहरूलाई मार्ने जुन हिजोदेखिको एउटा प्र्याक्टिस छ, त्यो प्र्याक्टिसको अर्को एउटा उदाहरण मात्रै हो युक्रेन वार। त्यसले गरेर अब मेरो विचारमा 2026को मध्यसम्ममा सायद यो अथवा भनौँ युक्रेन वारले 2027 देख्दैन, 2026 भित्रमा सकिन्छ भन्ने कुरो जस्तो मलाई लाग्छ। अब यदि राष्ट्रपति फर्केनन् अथवा राष्ट्रपतिलाई केही भयो भने अझ त्यो युद्ध त्यति लामोसम्म पनि जाँदैन, सायद यो अर्को 1.5-2 महिनामै सकिन्छ। तर त्यो भएन भने र युद्ध लड्दै अझै पनि लड्दै जाने हो भने अब अहिले हेर्ने हो भने केही प्रमुख पोइन्टहरू अब म्याप देखाउन सक्दिनँ, तर म्याप नदेखाउँदै गर्दाखेरि पनि डनबासका केही महत्त्वपूर्ण सहरहरू, अन्तिम लजिस्टिकहरू प्रायः जस्तो लिमान सिटी भयो, कोमाटर्स्क भयो, पोक्रोव्स्क भयो, यी एकदम महत्त्वपूर्ण सहरहरूमा चाहिँ कुपियान्स्क भयो, यो लगभग 4-5वटा सिटीहरू जुन डनबासको महत्त्वपूर्ण लजिस्टिक हबहरू हुन्, ती हबहरूमा अहिले लगभग लगभग युद्ध सकिने सकिने क्रममा छ। भनेपछि अब युद्ध धेरै समय जाँदैन भन्ने कुरोमा त्यो सकिसके पछाडि रसियाको टार्गेट आफै पनि उनीहरूलाई सिङ्गो युक्रेन चाहिएको होइन भनेर उनीहरूले बार बार भनिरहेका छन्। त्यो हिसाबमा उनीहरूको पूर्वी युक्रेन लगभग लगभग जितिसके पछाडि डनबस एरियालाई आफ्नो पकडमा पारिसके पछाडि सम्भवतः उनीहरू आफै अगाडि जान खोज्दैनन्, मात्रै यता त्यो खोला तरेर जानुपर्ने एउटा सहर छ, अब ओडेसा छ, त्यो ओडेसातिर उनीहरूलाई जानलाई त्यति रहर गर्छन् गर्दैनन्, त्यो पनि अथवा उनीहरू त्यो बाध्यता पर्छ कि पर्दैन भन्ने कुराले पनि भर पर्छ। अब त्यस पछाडि मैले दोस्रो कुरा भनेको इजरायल प्यालेस्टाइनको कुरालाई पनि जोड्छु र सक्छु भिडियो। इजरायल प्यालेस्टाइनको लाई पनि बैठान गर्नुपर्ने जरुरी देखिन्छ, किनभने मैले यो द्वन्द्व पनि निकै कभर गरेको छु। एउटा त इजरायल र हिजोको इजरायल र आजको इजरायलमा अब आकाश जमिनको फरक देखिसकेको छ। कुन मानेमा भने एउटा उक्ति छ, you may win the battle, you may win the war, but you will lose the battle भनेको ग्राउन्डमा चाहिँ गएर कुनै पनि युद्धमा गइसके पछाडि ग्राउन्डमा गएर युद्ध जित्दै गर्दाखेरि पनि त्यो युद्धको नतिजा चाहिँ आफ्नो पक्षमा पार्न सकिँदैन कहिलेकाहीँ भन्ने कुरो एउटा भनौँ फिलोसफिकल एउटा गहिराइमा एउटा जुन त्यो फिलोसफिकल सेइङ छ, भनाइ छ, त्यो भनाइ सायद इजरायल प्यालेस्टाइनको द्वन्द्वमा लागू भएको छ। यो विषय मैले पहिले पनि उठान गरेको थिएँ। युद्ध त अवश्य पनि जित्यो, उनीहरूको टार्गेट धेरै हदसम्म मिट पनि भयो। जुन के अक्टोबर 7 को घटना घट्यो, त्यो अक्टोबर 7 को घटना पछाडि उनीहरूको के अरे मोनलइङ अथवा भनौँ ग्राउन्ड पार्ने सबै मान्छेलाई मार्ने भन्ने, धेरै मान्छेलाई मार्ने भन्ने उनीहरूको जुन उद्देश्य थियो त्यो धेरै उद्देश्य चाहिँ पुरा भएको देखिन्छ। गाजालाई फ्ल्याटन पारेको देखिन्छ। अनि अब 70-75 हजार आसपासका मान्छेहरू प्यालेस्टाइनियनहरूलाई मारे। अब एक किसिमले जुन त्यो टेरर उत्पादन गर्नुपर्ने थियो, टेरर चाहिँ मान्छेको दिमागमा राख्नु परेको थियो, त्यो टेररको एक्सट्रिम ठाउँमा पुऱ्याए। गाजामा अब लगभग लगभग केही पनि बाँकी राखेको छैन। वेस्ट ब्याङ्क र गाजालाई अब उनीहरूले टोटली डिट्याच गरेको जस्तो देखिन्छ। अब वेस्ट ब्याङ्कमा उनीहरूले पूर्ण पकड जमाए जस्तो देखिन्छ भने अब गाजालाई पनि पछिल्लो अवधिमा यदि हेर्ने हो भने ट्रम्प आफैले एउटा प्रस्ताव ल्याएका छन्, जुन प्रस्तावमा गाजालाई उनीहरूले चाहिँ, उनलाई त गाजा भनेको एउटा बिल्डरलाई के देख्छ, उसले एउटा रियल इस्टेटभन्दा बढी केही देखाएको छैन, गाजा एउटा रियल इस्टेटको रूपमा हेरिरहेका छन् उनले भने गाजामा पनि दुई भाग बाँडेर रेड जोन र ब्लू जोन पार्ने, ब्लू जोनमा राम्रो राम्रो बिल्डिङ्सहरू बनाउने आदि। अब इभन ट्रम्पलाई सायद ट्रम्प टावर पनि बनाउन मन छ त्यहाँ, त्यसको लागि अब अरबी मनीहरू प्रयोग गर्छ, अवश्य पनि तेलको मनीहरू प्रयोग गर्छ, त्यसको लागि होला सायद अहिले मोहम्मद बिन सलमान एमबिएसलाई चाहिँ अमेरिकामा भव्य स्वागत गरेको अवस्था छ। भने जे भए पनि त्यो क्षेत्रमा अब केही बिल्डअप हुन्छ, तर जुन रेड जोन भनेर जहाँ मान्छेहरूलाई भनेको प्यालेस्टाइनीहरूलाई जहाँ राख्ने उनीहरूको योजना छ त्यहाँ त्यही टेन्ट सिटी नै बनाउने छ उनीहरूले, किनभने ठुल्ठुलो त्यहाँ अब बिल्डिङ्सहरू बनाउन दिने, भवनहरू बनाउन दिने आदि आदि छ, उनीहरूको कुनै पनि हातमा त्यो ध्यान छैन। त्यस्तै इजरायल एउटा भनेको मैले यो इजरायल प्यालेस्टाइनको द्वन्द्वले गर्दा इजरायललाई के असर पर्यो, प्यालेस्टाइनलाई के असर पर्यो भन्ने कुरामा जोड दिन मन लाग्यो। जस्तो प्यालेस्टाइनलाई परेको असर भनेको उनीहरूको साइकोलोजिकल इम्प्याक्ट भयो, उनीहरूको मानवीय क्षति भन्ने कुरो भयो, उनीहरूको धनजनको क्षति भयो, उनीहरूलाई कुनै एउटा हदसम्ममा जे ठाउँ थियो उनीहरूको त्यो ठाउँहरू सबै सकियो। यो भनेको उनीहरूलाई व्यक्तिगत उनीहरूलाई असर पर्यो। तर यस्तो खालको असरहरू प्यालेस्टाइनीहरूले आज होइन 1948देखि लगभग 1948देखि बार बार भोग्दै आएको एउटा अनुभव हो। त्यसमा हरेक पटकको अब नक्बा नै कतिपटक भइसक्यो दुईपटक तिनपटक नक्बाको कुरो हुन्छ। त्यो हरेक प्रत्येक दिन लगभग लगभग प्रत्येक दिन जसो नै प्यालेस्टाइनीहरू कुनै न कुनै तौरमा मारिँदै आएका नै थिए र जिउ जनधन आदिको यो तहको क्षति सायद उनीहरूलाई अब केही समयसम्म त्यसले साइकोलोजिकली असर पर्नेवाला छ, इकोनोमिकली असर पर्नेवाला छ। अब इभन रोगहरू पनि अन्य कति अवस्थामा रोगहरू पनि लाग्न सक्ने अवस्था छ भने एउटा उनीहरूमा प्रत्यक्ष रूपमा असर त देखियो नै, तर त्यो बाहेक इजरायलीहरू पक्षमा चाहिँ के असर पर्दैछ भनेर भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। इजरायलीहरू चाहिँ मेरो विचारमा उनीहरूले, मैले अघि भने, उनीहरूले ब्याटल फिल्डमा ब्याटल जिते, तर वार उनीहरूले हारेकै अवस्था छ। किनभने उनीहरूमा जुन तहमा संसारले हिजो उनीहरूलाई समर्थन गर्थ्यो त्यो तहमा अब संसारले समर्थन उनीहरूलाई गर्दैन। जुन तहमा हिजो ज्युसहरूलाई चाहिँ ज्युस सेन्टिमेन्टको रूप, उनीहरूलाई चाहिँ ज्युस हामी हिजो सेकेन्ड वर्ल्ड वारमा चाहिँ हामी असरमा परेको, हामीलाई साह्रै धेरै मान्छे मारिएको भनेर एउटा एम्पेथीको रूपमा, सिम्पेथीको रूपमा हेर्ने गरेको थियो। अब त्यो एम्पेथीले ज्युसलाई हेर्दैन। त्यस्तै विशेष गरी यङ्स्टर्सहरूले इजरायललाई हेर्ने दृष्टिकोण टोटली अब हिजोभन्दा फरक भएको अवस्था छ। होलान् अझै पनि त्यो प्रोपेगेन्डा डाइजेस्ट गर्ने खालका मान्छेहरू निकै होलान्, तर जति बढी यङ्स्टर्सहरू छन्, यङ्स्टरहरू बढ्दै जान्छन् र नेक्स्ट जेनेरेसन उत्पादन हुँदै जान्छन्, त्यति बढी अब यो अहिलेको युद्धको इम्प्याक्ट पर्ने देखिन्छ। त्यो मानेमा हिजोको जुन इजरायलले सम्बन्ध, स्ट्याटस, उनीहरूको एम्पथी र जुन एक किसिमको युएनमा उनीहरूलाई समर्थन गर्ने मुलुकहरूको सङ्ख्या थियो, त्यसको सङ्ख्यामा घट्ने, सङ्ख्या घट्ने होइन आदि चाहिँ अवश्य भएको देखिन्छ। र इजरायली सोसाइटी पनि आफैमा इजरायली सोसाइटी चाहिँ कुन रूपमा पोलराइज भएको होइन, पूर्ण रूपमा पोलराइज भएको जस्तो देखिन्छ। इजरायली सोसाइटी डेमोनिक सोसाइटी हो भन्ने कुरा इजरायल स्वयंले प्रमाणित गरेको जस्तो देखिन्छ पछिल्लो अवधिमा। जुन चाहिँ त्यो प्रिजनरमा भएको रेपको केसहरू किन नहोस्, त्यसलाई चाहिँ त्यो भनौँ रेप गर्न पाउनुपर्छ भनेर त्यो रेप गर्ने मान्छेहरूलाई जुन भेरिफाई गर्न छोड्ने ठाउँमा डेमोनिक हो भन्ने खालको ठाउँमा उनीहरूलाई वार हिरोको रूपमा जुन सोसाइटीले चाहिँ अगाडि प्रोजेक्ट गर्यो, अदालतमा जाँदै गर्दाखेरि प्रोजेक्ट गर्यो, त्यसले इजरायली सोसाइटी कता जाँदैछ अथवा त्यहाँको साइकोलोजी कस्तो छ भन्ने कुरो देखाएको छ नै। अझै विशेष गरी अब इजरायलसँग न्युक्लियर वेपन छ, यो ऊ आफू आइएइएको भनेको इन्टरनेसनल अटोमिक जुन त्यो एजेन्सी छ, त्यो आइएइएको मेम्बर नभए पनि भनेको कुनै पनि राष्ट्र यदि ऊ चाहिँ एटोमिक पावर हो भने, न्युक्लियर पावर हो भने आइएइएको मेम्बर हुनुपर्छ। तर ऊ बिना मेम्बर नभइकन उसले लुकाएर राखेको, चोरेर लगेको के अरे आणविक शक्ति राखेको छ, न्युक्लियर वेपन राखेको छ उनीहरूसँग। त्यो मानेमा ऊ एक्लिँदो छ, मान्छेहरूबाट पनि एक्लिँदो छ, राज्यहरूबाट पनि एक्लिँदो छ र आन्तरिक रूपमा उनीहरूको एक किसिमको कलह देखिँदै गरेको छ, सोसाइटी बाँडिँदै गरेको अवस्था छ। र यसले इजरायलको भनौँ एउटा समग्रमा राष्ट्रको स्वास्थ्य जुन हुन्छ, एउटा राष्ट्रको सस्टेनेबिलिटी जुन हुन्छ, राष्ट्रको त्यो चिर पर्यन्तसम्म रहनुपर्ने एउटा जुन गुण हुन्छ, त्यो गुणमा चाहिँ खेला आएको छ। तर इजरायल अझै पनि शक्तिको हिसाबले मध्यपूर्वमा शक्तिशाली मुलुकको रूपमा रहन्छ नै। उसको त्यो जुन पर्सिस्टेन्स लाइफ छ, उसको त्यो जीवन जिन्दगीमा जुन त्यो चिर पर्यन्त रहिरहने अवस्था जुन हुन्छ, त्यो चाहिँ अझै 50-100 वर्ष इजरायललाई केही हुने जस्तो देखिँदैन। तर इजरायल एक्लिने र त्यसको नतिजा स्वरूप उसको अर्थतन्त्रमा कुनै न कुनै रूपमा असर पर्ने र जुन डुअल सिटिजनहरू रहेका छन् संसारभरिका, ती डुअल सिटिजनहरू चाहिँ धेरै अब बिस्तारै इजरायल छोडेर आउने, किनभने इजरायलले जुन रूपमा जे जस्तो गरेको छ त्यसको नतिजा चाहिँ काउन्टर प्रोडक्टिभ हुन्छ। अब जसले सक्छन्, यमनले सके यमनले, इरानले सके इरानले, इराकले सके इराकले, लेबननले सके लेबननले, प्यालेस्टाइनले सके प्यालेस्टाइनले, अझै पनि उनीहरूलाई त्यतिकै चैनले आरामले बस्न दिने अवस्था हुँदैन। त्यो चाहिँ त्यो हो। तर अब अरबिक मुलुकहरू अरू जुन आफू पैसा चाहिँ कमाउँदै मात्रै बसेका मुलुकहरू छन्, तिनीहरूमा पनि आन्तरिक रूपमा उनीहरूको जनसङ्ख्या भनेको एन्टी इजरायलै छ। त्यो मानेमा इजरायललाई चैनको सास जुन फेर्न दिँदैन भन्छन्, त्यो चैनको सास फेर्न दिने अवस्था चाहिँ त्यहाँ आउँदैन, जसको नतिजा स्वरूप डुअल सिटिजनहरू, यङ्स्टर्सहरू धेरै चाहिँ अब इजरायलबाट पलायन हुने जस्तो पनि अवस्था आउन सक्छ। समग्रमा इजरायल प्यालेस्टाइनको द्वन्द्व अझै पनि क्लियर हुने ठाउँमा अब अथवा समाधान हुने जस्तो ठाउँमा देखिँदैन। तर उसको छवि चाहिँ जुन रूपमा धुमिल हुनुपर्ने हो, त्यो धुमिल हुने चाहिँ पूर्ण रूपमा धुमिल भएको अवस्था जस्तो लाग्छ मलाई। अब योभन्दा बाहेक धेरै अलिक पछाडि मात्रै भेटौँला अब।